आज म एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछु जसले धेरैको चित्त दुखाउन सक्छ। हामीले अध्यात्मको नाममा एउटा यस्तो अफिम खाइरहेका छौं जसले हामीलाई अहम ब्रह्मास्मि अर्थात् म नै भगवान हुँ भन्ने भ्रमको नशामा डुबाइदिएको छ। अचम्मको कुरा त के छ भने आजको विज्ञान र हाम्रो भनिने निराकारवाद अथवा मायावाद वास्तवमा जुम्ल्याहा दाजुभाइ हुन्। आउनुहोस् आज यो भ्रमको पर्दा च्यातिदिउँ। हरे कृष्ण, म त्रिदण्डी प्रभुपाद दास। आजको महत्त्वपूर्ण भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। अब लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। विज्ञानले भन्छ संसार ऊर्जा हो र उसले एउटा गड पार्टिकल पत्ता लगायो, तर विज्ञानले त्यसलाई व्यक्ति मान्न तयार छैन। यता मायावादीहरू भन्छन् भगवान त केवल एउटा निर्गुण निराकार अथवा प्रकाश वा ऊर्जा हुनुहुन्छ। दुवैले शक्ति एनर्जीलाई त स्वीकारे, तर शक्तिमान अर्थात् सोर्सलाई इन्कार गरे। यदि स्रोत नै निर्जीव छ भने हामी जस्तो भावना भएको सजीव र चेतनशील प्राणी कसरी जन्मियौं? भगवान प्रकाश मात्र होइन, प्रकाश दिने परम पुरुष हुनुहुन्छ। सूर्यको किरण देख्ने तर सूर्यलाई इन्कार गर्ने मूर्खता नै आजको आधुनिक अध्यात्म बनेको छ। भगवान को हो? शास्त्रले भनेको छ भगवानसँग षड ऐश्वर्यहरू अर्थात् सम्पूर्ण धन, सम्पूर्ण शक्ति, सम्पूर्ण सौन्दर्य, सम्पूर्ण ज्ञान, सम्पूर्ण ख्याति फेम र सम्पूर्ण वैराग्य हुन्छ। इतिहासमा हिरण्यकश्यपुले पनि म नै भगवान हुँ भनेर यही अहंकार पालेको थियो। उसले आफ्नो छोरा प्रहलादलाई सोध्यो, कहाँ छ तेरो भगवान? यो सारा राज्यको मालिक त म हुँ। तर सानो बालक प्रहलादले मुस्कुराउँदै उत्तर दिनुभयो, बुबा, तपाईँको शक्ति र मेरो शक्ति मात्र होइन, यो ब्रह्माण्डको सानो कमिलोदेखि ब्रह्माण्डको सम्पूर्ण शक्तिको स्रोत एउटै हुनुहुन्छ, अधोक्षजे श्रीहरि। जसले आफ्नो शक्ति अर्कैबाट उधारो लिएको छ उसले आफूलाई स्रोत दाबी गर्नु नै सबैभन्दा ठुलो अज्ञानता हो। हामी एकपटक शान्त भएर सोचौं त, यो अनन्त ब्रह्माण्डको सृष्टि गर्ने, यसको पालन गर्ने र समय आएपछि संहार गर्ने कार्य कसको हो? यो केवल भगवानको मात्र सामर्थ्य हो। उहाँले नै ग्रहहरूलाई आफ्नो कक्षामा घुमाइरहनु भएको छ। अचम्म त के छ भने एउटा तुच्छ मानिस जो आफै अर्काको सृष्टि प्रकृतिको तीन गुणमा पालिएको छ, उसैले आफूलाई भगवान घोषित गरिदिने। तपाईँ आफूलाई भगवान भन्नुहुन्छ? तपाईँ हामी कहाँ जन्मिने, कहिले जन्मिने, कस्तो परिवारमा जन्मिने, कस्तो जीवन जिउने र शरीर कहिले त्याग्ने, यो कुरा त तपाईँ हाम्रो नियन्त्रणमा छैन। अझ महत्त्वपूर्ण कुरा सोच्नुहोस् त, तपाईँ हाम्रो आफ्नै शरीरभित्रको रेस्पिरेटरी सिस्टम श्वास प्रश्वास, सर्कुलेटरी सिस्टम रक्त सञ्चार र डाइजेस्टिभ सिस्टम पाचन प्रणाली कसरी चलिरहेको छ के तपाईँलाई थाहा छ? तपाईँले चाहेर मुटुको धड्कन रोक्न वा पाचन प्रणाली बदल्न सक्नुहुन्छ? जसले भोक प्यास र दिशा पिसाब समेत नियन्त्रण गर्न सक्दैन उसले म नै ब्रह्म हुँ भन्दै हिँड्ने? जसले एउटा कमिला बनाउन सक्दैन, मकैको दाना बनाउन सक्दैन, उसैले आफूलाई भगवान भन्न सुहाउँछ त? यो त एउटा कैदीले जेलभित्र बसेर म यो देशको राजा हुँ भने जस्तै हो। अब बुझौँ माया भनेको के हो। एउटा यस्तो भ्रम जो चिज असलमा होइन, छैन, त्यही चिजलाई असली मान्नु नै माया हो। सुरुमा मानिसले आफूलाई शरीर हो भनेर मान्छ भने त्यो पनि माया हो। जब जीवले अलिकति ध्यान वा सुक्खा ज्ञानको बलमा म नै भगवान हुँ भन्न थाल्छ, त्यो मायाको अन्तिम र सबैभन्दा खतरनाक पासो हो। यसलाई भनिन्छ मिथ्या अहंकार, फल्स इगो। जसरी समुद्रको एउटा थोपामा समुद्रको गुण त हुन्छ, तर त्यो थोपा आफैमा समुद्र होइन। थोपाले म नै समुद्र हुँ भन्नु जति हास्यास्पद छ, एउटा सानो जीवले म नै ब्रह्म हुँ भन्नु त्योभन्दा हजारौं गुणा ठुलो भ्रम हो। भगवानका तीनवटा मुख्य शक्तिहरू छन्। अन्तरङ्गा अर्थात् आध्यात्मिक शक्ति, तटस्थ अर्थात् जीव शक्ति र बहिरङ्गा अर्थात् भौतिक शक्ति। मायावादीहरूले जगत मिथ्या भन्दै भगवानको बहिरङ्गा शक्ति अर्थात् प्रकृतिको घोर अपमान गर्छन्। यदि भगवान सत्य हुनुहुन्छ भने उहाँको शक्ति कसरी झुटो भयो? यो सृष्टि सत्य हो, तर यो नश्वर छ। हामी तटस्थ शक्ति हौं जो कि भगवानको सेवामा लाग्छ कि मायाको चपेटामा पर्छ। हामी प्रकृतिको तीन गुणमा बाँधिएका कठपुतली मात्र हौं। आज आधिकारिक चारवटा वैष्णव सम्प्रदाय, पहिलो नम्बरमा श्री सम्प्रदाय, दोस्रो नम्बरमा ब्रह्म माधव गौडीय सम्प्रदाय, तेस्रो नम्बरमा रुद्र सम्प्रदाय र 4 नम्बरमा कुमार सम्प्रदायको भक्ति मार्गलाई छोडेर घरै पछि भगवान म्यानुफ्याक्चरिङ फ्याक्ट्री खुलेका छन्। नास्तिक भन्दा त घातक यी मायावादीहरू हुन् जसले भगवानकै अस्तित्वलाई शून्य बनाएर आफूलाई भगवानको कुर्सीमा राख्छन्। आदिगुरु शङ्कराचार्यले भगवानको अस्तित्व स्वीकार गरून् भनेर अद्वैतवादी सिद्धान्त दिनुभयो, तर अन्त्यमा भज गोविन्दम मूढमते भन्दै स्पष्ट पार्नुभयो कि अन्तिम समयमा तिम्रो यो सुक्खा तर्कले काम गर्दैन, गोविन्दको शरणमा जाऊ। हाम्रो वास्तविक समस्या के हो भने हामीलाई नारायण चाहिएकै छैन। हामीलाई नारायण बन्नु छ र उहाँको शक्ति लक्ष्मी मात्र चाहिएको छ। हामी त्यो चोर जस्तै हौं जो अर्काको घरमा बसेर यो सबै मेरै हो भन्दै डकार छ। कृष्ण भन्नुहुन्छ, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम। सबै यज्ञको भोक्ता अर्थात् मालिक परम पुरुषोत्तम भगवान श्रीकृष्ण हुनुहुन्छ। हाम्रो वास्तविक परिचय त जीवेर स्वरूप है नित्य र कृष्ण दास हो। हामी किरण हौं, उहाँ सूर्य हुनुहुन्छ। किरणले कहिल्यै सूर्य हुने दाबी गर्दैन। यो कलियुगमा न तपाईँ निराकार ब्रह्ममा लीन हुन सक्नुहुन्छ, न त कठिन तपस्या गर्न। यो युगको एउटै मात्र धर्म हो हरिनाम संकीर्तन। अब भगवान बन्ने दौड छोडेर भगवानको सेवक बन्ने यात्रा सुरु गर्नुहोस्। यो अहंकारको भारी बिसाएर जब तपाईँ प्रभुको शरणमा पर्नुहुन्छ तब मात्र वास्तविक आनन्द मिल्नेछ। यदि यो भिडियोले तपाईँको भ्रमको पर्दा च्यातेको छ भने यसलाई सेयर गरेर हरेक भ्रमितसम्म पुर्याउनुहोस्। कमेन्टमा लेख्नुहोस्, तपाईँ मालिक बन्न चाहेर मायामा फस्न चाहनुहुन्छ कि सेवक बनेर असली आनन्द प्राप्त गर्न चाहनुहुन्छ? यस्तै यस्तै आध्यात्मिक खुराकहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि बोल।